कोरोना भनेको चाहिँ अब महामारी हो, तर महामारी मात्रै होइन रहेछ, यो मानवता जगाउने बेला पनि रहेछ।
गर्व लाग्छ नि बुवाले भने जस्तै अब हरेक
भाडामा बसेका मान्छेहरू बाहिर गएर बेलुका फर्किँदाखेरि घरपेटीले ताल्चा मारिदिएको छ।
हामी गएपछि उनीहरूको त्यो छुटिएको परिवारहरू भेला भए जसरी वरिपरि जम्मा हुन आउँछ।
मर्कामै परेका मान्छेहरू कति छन्, कोठामा बस्नेहरू कति छन्, अनि सडकमा यसो घुमेर आएर आज यता खाइदिउँ भोलि उता खाइदिउँ भन्ने खालका कति छन्।
समाजसेवी भन्न सजिलो छ तर समाजप्रति उत्तरदायित्व भएर पुरा गर्न एकदमै गाह्रो छ भन्ने।
सडकमा बसेर रोडमा बसेर त्यो यसरी दुनियाँको अगाडि हात थापेर भात खानाको प्याकेट लिनलाई त डर कसलाई हुन्छ र?
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी बिनयजङ बस्नेत र एक्सन फर सोसल चेन्जमा अनवरत रूपमा पछिल्लो समय काम गर्दै आउनुभएकी सपना रोका मगरजी हुनुहुन्छ। विशेष त यति बेला विश्वभरि कोरोनाको एउटा महामारी छ। कोरोनाको महामारीको चपेटामा नेपालीहरू पनि छन्। नेपालमा पटक पटकको लकडाउन सटडाउन हुँदै यतिखेर उपत्यकामा निषेधाज्ञाको अवस्था छ। यो निषेधाज्ञाको अवस्थामा पनि जसरी आम सर्वसाधारण जनताले एउटा दैनिक जीवनयापन गर्ने क्रममा, अझ भनौँ आम सर्वसाधारण जनताभन्दा पनि दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको लागि चाहिँ हातमुख जोड्न पनि अप्ठ्यारो परिरहेको अवस्थामा चाहिँ एक्सन फर सोसल चेन्जको पहलमा बिनयजङ बस्नेत र सपना रोका मगर, उहाँहरूलाई बाउ छोरी भनेर पनि अहिले सबैजनाले चिन्नुहुन्छ, धेरै परिचय दिइरहनु पर्ने आवश्यकता छैन। अनवरत रूपमा यो काम गरिआउनु भएको छ र आज 16औँ दिन भएको छ। यो पछिल्लो पटक उपत्यकामा मात्रै नभई उपत्यका बाहिर पनि उहाँहरूले यस्ता दिनदुखी गरिबहरूको लागि चाहिँ जो आफ्नो दैनिक ज्याला मजदुरी गरेर एक छाक गुजार्नुपर्ने अवस्थामा छन्, उहाँहरूको लागि काम गर्दै आइरहनु भएको छ र व्यवहारिक व्यवस्थापनको पाटो अझै छुट्टै पनि छ। विशेष त आज हामी अहिले पछिल्लो समय यही निषेधाज्ञाकै अवस्थामा उहाँहरूले जुन समाजसेवाको एउटा काम गरिरहनु भएको छ, सत्य र निस्वार्थ रूपमा जुन अनवरत रूपमा काम गरिरहनु भएको छ, 16औँ दिन आइपुग्दा यो 16औँ दिनमा उहाँहरूले कतिपय समस्या पनि झेल्नु पर्यो होला, कतिपय बाधा अप्ठ्याराहरू आइपऱ्यो होला, अथवा त्यो समाजसेवा गर्दै जाँदा कतिपय त्यो मनभित्रैबाट आनन्द पनि आयो होला। यी विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
एकदमै।
16औँ दिन आज बिनयजङ बस्नेतजी, यो पछिल्लो समय पछिल्लो पटकको कुरा गर्दा
पछिल्लो कसो 16औँ दिन
16 दिनसम्म अनवरत रूपमा यो सेवा गरिरहँदाखेरि चाहिँ आफैले आफैलाई हुन्छ नि, हुन त समाजसेवीलाई अनुभवको कुरा त तपाईँले धेरै अनुभव बटुलिसक्नु भएको छ, यो विशेष अलिकति यो संवेदनशील घडीमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
मलाई त एकदम गर्व लाग्छ, खुसी लाग्छ, किनकि कोरोना भनेको चाहिँ अब महामारी हो, तर महामारी मात्रै होइन रहेछ, यो मानवता जगाउने बेला पनि रहेछ, मानवता देखाउने बेला पनि हो। मरिसकेको मानवतालाई यो बेलामा होइन समस्या मर्कामा परेका धेरै हजारौँ छन्, खाना छैन, जो सडकमा छन्, घरबेटीले निकालिदिएको छ, घरबाट बिहान म भाडा लिएर आउँछु, म पैसा मागेर आउँछु साथी कहाँ भनेर चाहिँ घरबेटी भाडामा बसेका मान्छेहरू बाहिर गएर बेलुका फर्किँदाखेरि घरपेटीले ताल्चा मारिदिएको छ, किनकि बाहिर किन गएर आएको भनेर घरबाट बाहिर निस्किन दिएको छैन, काम गर्न दिएको छैन, अनेक तरिकाको समस्या छ, समस्यामा परेका व्यक्तिहरू छन्, सुत्केरी छन्। हामीले ती व्यक्तिहरूलाई पनि घर घरमै खाद्यान्न लिएर पनि गइरहेको छौँ। भनेपछि यो सेवा गर्न पाउनु मलाई चाहिँ खुसी लाग्छ।
कतिको सजिलो रहेछ
सजिलो त कहाँ हुन्छ र?
समाजसेवा? समाजसेवीहरू धेरै छन् अहिले नेपालमा, अझ उपत्यका केन्द्रित समाजसेवी त धेरै नै हुनुहुन्छ।
छन् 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 सबैले गर्नु भएको छन् छन् छन्, अनि धेरैले गर्नुभएको छ। यो अघिल्लो लकडाउन पछिल्लो लकडाउनमा पनि चलचित्रकर्मीहरू पनि देखिनु भएको छ, आफ्नो फिल्ड आफ्नो विधामा लाग्नुहुने धेरै स्वयंसेवकहरू लागिरहनु भएको छ, अग्रज हामीभन्दा अग्रज समाजसेवीहरू लागिरहनु भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ त्यसरी नै मद्दत सहयोग पुर्याइरहनु भएको छ। कति देखिएर गर्नुभएको छ, कति नदेखिकन गर्ने धेरै हुनुहुँदो रहेछ। हामी देख्यौँ भेट्यौँ उहाँहरूलाई होइन। भनेपछि अब भनौँ न, हामीले बाउछोरी भनेर चाहिँ गरिरहेको एउटा पाटो छ, त्यो पाटो चाहिँ नि बेवारिसे लासको काम गर्दाखेरि बेवारिसे लासको सङ्ख्या नबढोस्, 7वटा लासहरू सतर्क गर्न बाँकी छ। अहिले पनि यो इन्टरभ्यू सिद्धिने बित्तिकै हामी केएमसीबाट लास लिएर पशुपति नै जाने हो।
त्यो कर्म निरन्तरता नै छ त्यो।
त्यो त एकदम निरन्तरता छ, किनकि यो लकडाउनमा हामीले 7वटा भयो टक्क, हामी हेरौँ न यो पछिल्लो समयको लकडाउनमा 7वटा लास जम्मा भयो।
होइन। अब हामीले सल्लाह चाहिँ के गर्यौँ भने प्रहरी प्रशासनबाट पत्र छ तर लास फ्रिजमा छ होइन, किनकि पहिला चाहिँ हामीलाई के हुन्थ्यो, लास आउनु बित्तिकै सद्गत गरिहालौँ भन्ने भनौँ न, यो आत्माले मुक्ति पाइहालोस् भन्ने हुन्थ्यो। यो लकडाउनमा चाहिँ हामीले सल्लाह के गर्यौँ भनेदेखि पत्र छ 280वटा भएको छ। अब श्राद्ध पनि गर्दैछौँ, 16 श्राद्धको मा चाहिँ हामी प्रत्येक जतिवटा छन् दिवंगत हामी दागबत्ती दिएका तिनीहरूको नाममा श्राद्ध पनि गर्छौँ। त्यतिवटा नै पिण्ड बटारेर बाहुन राखेर विधिवत रूपमा गर्छौँ। योपालि पनि गर्दैछौँ, भरे भोलितिर गरिन्छ बाहुनसँग सल्लाह गरेर। तर योपालि चाहिँ हामीले के गर्यौँ भने लकडाउनमा बेवारिसे मर्नेको सङ्ख्या कति बढ्दो रहेछ होइन, 7वटा त भइसकेका छन् है, 7जना त एउटा लकडाउनभन्दा अगाडिका कुराहरू हुन्, उनीहरू चाहिँ बेसहारा बेवारिसी नै हुन्। अब चाहिँ बेवारिसको सङ्ख्या नमरोस् अथवा बेवारिसको सङ्ख्या नबढोस् भनेर चाहिँ त्यो लासलाई राखेर गर्नै पर्ने लासलाई चाहिँ हामी गरिहाल्छौँ। अनि अरू चाहिँ नि अब लास सद्गत गर्नलाई हामी अनवरत रूपमै छौँ, गरि नै रहेछौँ।
हजुर।
हाम्रो मुख्य काम भनेको चाहिँ बेवारिसे लास नहोस् भनेर बेवारिसेहरूलाई बेसाराहरूलाई खाना खाने भयो।
अब जस्तो अघि सपनाजीसँग म अहिले अलिकति आउन चाहेँ। अघि हामीले पनि यहाँ प्रत्यक्ष रूपमा यहाँ खाना बनाइरहनु भएको छ, जहाँ तपाईँहरूले यहाँ आउँदा जति खाद्यान्नका सामग्रीहरू थियो त्यो तपाईँ आफैले ओसारिरहनु भएको थियो होइन?
हजुर।
अब यसभन्दा अगाडि यो घटना घटेको त होइन महामारीको, तर समाजसेवामा त विनयजङ बस्नेतजी पनि पहिल्यैदेखि खटिरहनु भएको थियो। तपाईँको यो पहिलो अनुभव पनि छ यसरी सायद जहाँसम्म लाग्छ, यो अनुभव अलिकति सुनाइदिनु न।
अनुभव अब गर्व लाग्छ नि बुवाले भने जस्तै अब हरेक बिहानदेखि नै अब बुवालाई नै के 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 तनावहरू भइरहेको छ। अब धेरै फोनहरू आउँछ, यस्तो यो सामान हामीले पनि सहयोग गर्नुपर्ने थियो, लिएर आइदिनुहोस् अथवा कुन ठाउँमा हो हामी आफै आउँछौँ भनेर बारम्बार फोनहरू आइरहेको छ। कतिपय फोनहरू मैले उठाउँछु, कतिपय फोनहरू बुवा आफै चाहियो भन्नुहुन्छ, फोन गर्ने मान्छेहरूले उहाँलाई खोज्नुहुन्छ। अब अनुभव त एकदमै खुसी लाग्छ बुवाहरूसँगै, उहाँहरूले सिकाउँदै हुनुहुन्छ, म सिक्दैछु, बुझ्दैछु, अझै कति गर्नु बाँकी छ, अहिलेसम्म यहाँ आइपुग्दासम्म उहाँहरूलाई कति दुःख गाह्रोहरू भयो होला।
हो।
अहिले यहाँ म आएर गर्दा त अब गाह्रो हुँदो रहेछ जस्तो लाग्छ। समाजसेवी भन्न सजिलो छ तर समाजप्रति उत्तरदायित्व भएर पुरा गर्न एकदमै गाह्रो छ भनेर भन्नुहुन्छ मलाई सधैँ उहाँले। अब ताली गाली धेरै आउँछ समाजसेवा गर्ने मान्छेलाई, अब सानो कुराले पनि विभिन्न आक्षेपहरू आएर गाली आउन सक्छ, सानो कुरामा पनि माथि उचालेर ताली आउन सक्छ भनेर मलाई हरेक समय सम्झाइराख्नुहुन्छ। त्यही कारणले गर्दा पनि मलाई खुसी लाग्छ, एकदमै गर्व लाग्छ यो ठाउँमा।
अब यहाँ खाना बनाउनुहुन्छ तपाईँहरूले, खाना बनाएर लैजानुहुन्छ, सडक सडकमा जानुहुन्छ तपाईँहरू खोजी खोजी।
हजुर,
त्यो बेलामा चाहिँ तपाईँहरू त्यहाँ पुग्दाखेरि प्रत्यक्ष उपस्थिति हुँदा त्यहाँ सडकका मानिसहरूले चाहिँ कस्तो किसिमको त्यो हुन्छ? हुन त भिडियो धेरै आइसकेको छ, तपाईँहरूले जुन काम गरिरहनु भएको छ, तपाईँ आफैले त्यहाँ अनुभव गर्दा
एकदमै कस्तो भने खुसी लाग्छ जब हामी सडकमा जान्छौँ नि, त्यहाँको वरिपरिको मान्छेहरू के वर्षौँदेखि उसको परिवारहरू छुटेको हुन्छ नि, मानव हामी गएपछि उनीहरूको त्यो छुटेको परिवारहरू भेला भए जसरी वरिपरि जम्मा हुन आउँछन्, बाउछोरी आइपुगे, बाउछोरी आइपुगे, अब हामी खाना पाइने भयो भने। हिजो त एउटा दाइले केसम्म मात्रै भन्नुभयो भने, सडकमा बस्ने एउटा बुढो बाले केसम्म मात्रै भन्नुभयो भने, बाउछोरी तपाईँहरू खाना लिएर नआए पनि मुख मात्रै देखाइदिन मात्रै भए पनि आउनुहोस् है, हामीलाई त्यति नै भए हामीलाई पेटभरि खाएको सरह हुन्छ भन्नुभयो कि। त्यो भन्दा त एकदम खुसी लाग्यो। हामी बुवा र म चाहिँ रोयो के त्यो ठाउँमा बसेर। सडकको त्यो प्रतिको एउटा आत्मीयता छ क्या हामीसँग, सबैजना जान्छौँ। कुनै दाइहरूले भन्नुहुन्छ मेरो आफ्नै बहिनी जस्तो लाग्छ भन्नुहुन्छ, कुनै बुवा आमाले तिमीहरू त मेरो छोराछोरी हो भन्नुहुन्छ, धेरै आशीर्वाद दिनुहुन्छ। हामी गएपछि अरू हामीले हेरिरहेको हुन्छौँ बाहिर बसेर अरूहरूले खानाहरू बाँडेको, अरूलाई व्यक्तिगत त्यो प्रत्यक्ष आरोप लगाउन खोजेको त होइन, त्यही पनि परदेखि यसरी माग्नेलाई नछोइने व्यक्तिलाई दिएको चाहिँ तुर्क खचालिदिन्छन् कि। त्यसो गर्दा उनीहरूलाई मन नलाइ नलाइ भए पनि थापेर लिन्छन्, किनकि अब दिएको कुरा लिनु नलिनु लिँदैन भन्न भएन है, लिन्छन्। तर हामी गइसकेपछि उनीहरूलाई चाहिँ अङ्कमाल गरिदिने, उनीहरूसँगै बोलिदिने, उनीहरूको त्यो कुराहरू सुनिदिने, हाम्रो कुराहरू सुनाइदिने गर्छौँ। बुवा आफैले गीत गाइदिनुहुन्छ, त्यहाँ सडकमै बसेर उहाँहरू नाच्नुहुन्छ, उहाँले गीत गाएकोमा बुवा नाच्नुहुन्छ, हामी नाच्छौँ। त्यही कारणले गर्दा पनि एक किसिमको त्यो परिवारको जस्तो आत्मीयता छ क्या हामीहरू। गएपछि हाम्रो परिवार फिर्ता आयो, फेरि हामीले परिवार फिर्ता पायौँ भने एकदमै खुसी हुनुहुन्छ कि।
त्यो आत्मीयता नि बाँडिरहँदाखेरि तपाईँहरूले आत्मीयता साटासाट एकअर्कामा गरिरहँदाखेरि अहिलेको जुन अवस्था छ कोरोनाको महामारीमा चाहिँ अलिकति भौतिक दूरी कायम गरौँ, सामाजिक दूरी कायम गरौँ भन्ने पनि छ। त्यो तपाईँहरूले त्यो कायम गरेको देखिँदैन पनि भन्छन् नि, त्यस्तो
हो, कायम गरेको देखिँदैन होइन, कायम हामीले गरिरहेको हुन्छ। सडकमा बस्ने व्यक्तिहरू भोका छन् पक्कै, तर पनि तिनीहरू अनभिज्ञ चाहिँ छैन कि अबुझ भने छैनन्। हामी जब जान्छौँ एकैछिन आउँछन्, भेला हुन्छन्, जम्मा हुन्छन्, आए अब बाउछोरीहरू आए, अब खाना पाइने भयो, मिठो खाना पाइने भयो, हाम्रो पेट भरिने भयो भन्छन्। त्यसपछि हामीले भन्छौँ दाईहरू अब हामी आयौँ, अब खाना बाँड्छौँ, अब आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु भने टक्क उनीहरू आफै सामाजिक दूरी कायम गरेर लकडाउनको नियम पालना गरेर मास्क लगाएर बसिरहेको हुन्छ। हामीले एक दुई दुई दिन बिराएर मास्कहरू पनि बाँडिरहेको हुन्छौँ। अब एकचोटि बुवाले भन्नुहुन्छ अलिक पर पर बस्नुहोस् है भनेर अलिकति रिसाइरी जस्तो गर्नुहुन्छ नि, किनकि रिसाइरी जस्तो गरेपछि हामीले चित्त दुखाएर जस्तो मन दुखाएर जस्तो गरेपछि उनीहरू पनि मन दुखाउँछन् के, हामी दुखी भए जस्तो गऱ्यो भने के भयो आज भन्दै बुवा, एउटा बुढो बुवा सोध्न आउनुहुन्छ, आमा सोध्न आउनुहुन्छ, आज त छोराछोरीलाई एकदमै दुखी जस्तो देख्छ, हँसिलो अनुहारै देखेन, हाम्रो छोराछोरीको त्यो हँसिलो अनुहार कता गयो भन्दै त्यस्तरी सोध्नुहुन्छ कि यो कोरोना पनि छैन जस्तो लाग्छ कि उनीहरूसँग गएर त्यो आत्मीयता साध्दा चाहिँ
त्यो यो रोग नै भुलिने गरी चाहिँ त्यो आत्मीयता साट्नुहुन्छ।
एकदमै साथ हो।
अब विनयजङ बस्नेतजी, जसरी अहिले भर्खरै मात्रै पनि यो महामारीकै बिचमा जुन सेवा गरिरहनु भएको छ, महामारीको कुरा गर्दा उपत्यकाका तिनै जिल्लाका सिडिओहरूले चाहिँ अब दसैँसम्म यो निषेधाज्ञालाई कायम गर्नुपर्छ, सेनालाई चाहिँ नाका नाकामा परिचालन गरेर भए पनि दसैँसम्म निषेधाज्ञा, अब यो 16औँ दिनसम्म तपाईँको सेवा आइपुग्दाखेरि यो अझै निषेधाज्ञा त लम्बिने देखिन्छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
निषेधाज्ञा त अवश्य पनि लम्बिने देखिसकेका छ। हामी पनि सडकमा जाँदाखेरि विभिन्न सिभिलका दाईहरू सरहरू आएको देख्छौँ हामी।
हो, एकदमै
उनीहरू निजामती कर्मचारी हो, तर कसरी गरिरहेछन् यिनीहरूले, बाउछोरीले कसरी गरिरहेछन्। हामीले गरिरहेको ठाउँमा आयो होला, अरूले गएको ठाउँमा पनि हामीलाई फोन गर्नुहुन्छ, त्यहाँ पनि सोध्न पुगेका हुन्छन्। हामी पाल हालिदिन्छौँ, चामल तपाईँलाई कति चाहिन्छ,
चामल दिन्छौँ,
पालै हालिदिन्छौँ, चामलै दिन्छौँ भन्नाले त अब त यो त लङ लास्टिङ हुनेवाला हो भनेर त्यो अन्दाज गर्न सकिन्छ।
लम्बिन्छ।
तर
त्यो प्रतिबद्धता जनाउनु भएको छ तपाईँहरूलाई?
उनीहरूले बुझ्न आएको होइन, अब यिनीहरू सधैँ खानिदिन्छन् कि तिमीहरूको चामलै चाहिँदैन हामी गर्छौँ भन्छन् कि होइन। अब के अरे लकडाउन त लम्बिने पक्कै छ भनेपछि अब के त कसरी गरिरहेको छन् यिनीहरूले, कतिजनाको सङ्ख्यामा छन्, उनीहरूले डाटा सङ्कलन गर्न आउनुहुन्छ क्या, काठमाडौँमा कति छन्, तपाईँले खाने ठाउँमा कति छन्, तपाईँले देखेका ठाउँमा कति छन्, अनि साँच्चीकै काम गरेर चाहिँ खाने मान्छेहरू कति छन्, मर्कामै परेका मान्छेहरू कति छन्, कोठामा बस्नेहरू कति छन्, अनि सडकमा यसो घुमेर आएर आज यता खाइदिउँ भोलि उता खाइदिउँ भन्ने खालका कति छन्, त्यो डाटा उनीहरू लिन आउनुहुन्छ होइन।
त्यस्तो पनि छ नि, यता आज एक दिन यता खाने, भोलि एक दिन अरू,
कोही कोही होइन, कोही कोही व्यक्तिहरू चाहिँ त्यस्ता छन्, कोही कोही अब यस्तासम्म छन् समस्यामै परेका हुन्, साँच्चीकै समस्यामा परेका हुन्।
तर समस्यामै परेका।
मान्छेलाई सडकमा बसेर रोडमा बसेर त्यो यसरी दुनियाँको अगाडि हात थापेर भात खानाको प्याकेट लिनलाई त रहर कसलाई हुन्छ र होइन, सकेसम्म दिउँ भनिदिने हुन्छ।